बैठक निरन्तरता हुने तर सांसदको अनुपस्थिति हुने कुरा भयो। त्यसको सांसदको चाहिँ अहिले कोरम पुगेन भनेर प्रश्न सिर्जना हुने स्थिति छैन, बैठक भएन भन्ने पनि प्रश्न सिर्जना हुने स्थिति छैन। त्यसकारण त्यो कुराको निरन्तरता भएको छ। विधेयकहरूमा नियमित छलफलको पाटोहरू हामीले चलाइरहेका छौँ, त्यसले केही न केही अलिकति माइलेज लिएको छ। तर एउटा के देख्यौँ भने संसदले मात्रै कानुन निर्माणमा भूमिका खेल्यो, खेलेको सरी खेलेन भनेर चाहिँ कहिलेकाहीँ टिप्पणी बाहिर हुने गर्छ। सामान्यतया मैले के अभ्यास के हेरिराखेको छु भने यसमा सरकारले संसदमा विधेयक दर्ता गरिदिन्छ तर सांसदहरूले त्यसलाई कानुन बनाएर पठाइन्छ भन्ने ढङ्गबाट मात्रै सरकारले बुझ्नु हुँदैन। पछिल्लो चरणमा सरकारका मन्त्रीहरू, विशेष गरी विभागीय मन्त्रीहरू, जुन मन्त्रालय मार्फतबाट विधेयकहरू आएका छन् ती मन्त्रीहरूले आवश्यक समय नदिने, आवश्यक समन्वय र संयोजन नगर्ने कारणले गर्दा पनि विधेयकहरूमा प्रभावकारी छलफल भएर निष्कर्ष आउनका लागि सहजता बनेको छैन। त्यसले गर्दा कहिलेकाहीँ बैठकमा मात्रै मन्त्री उपस्थित भएर छलफल चलाएर हुँदैन। कतिपय विधेयकहरूमा त मन्त्रीले छुट्टै ढङ्गले मान्यज्यूहरूलाई, संशोधनकर्ताहरूलाई छलफल गरेर लुज फोरममा पनि डिस्कसन गर्ने, कन्टेन्टहरूमा चाहिँ बहस पैरवी गर्ने त्यो अभ्यास हाम्रो हो। तर अहिले त्यो मैले यो अहिलेको चाहिँ चारवटा अधिवेशनमा त्यो अभ्यास मैले देखेको छैन। मन्त्रीहरू नआएका कारणले गर्दा बैठक नहुने, मन्त्रीको समय कुरेर बैठक बस्न पर्ने र त्यो जटिलतामा छ। त्यस कारणले गर्दाखेरि यो विधेयक निर्माणमा चाहिँ मन्त्रीले पनि त्यत्तिकै जवाफदेहीपूर्ण ढङ्गबाट काममा भूमिका खेलिदिनु पर्ने हुन्छ।